अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रस्तुति। यो हो तपाई हाम्रै कार्यक्रम छन्द अलङ्कार।
के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ।
रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान भयो विवेक। नमस्कार,
नमस्कार। छन्द अलङ्कार कार्यक्रमको श्रृङ्खला लिएर हामी प्रस्तोता द्वय म मणिराम धिमाल दिपित
म परशुराम शर्मा।
उपस्थित भइसकेका छौँ।
कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामी लक्ष्मी प्रसाद देवकोटाको सेरोफेरो अन्तर्गत रहेर कविताहरू पस्कनेछौँ। देवकोटा विशेष परिचय, जीवनी र कविताहरू क्रमशः यहाँहरूमाझ पस्कनेछौँ। आजको कार्यक्रममा हामी देवकोटाको परिचयबाट कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने एक बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता, कथा, निबन्ध, नाटक आदि विधामा गरेका योगदानहरू नेपाली साहित्यिक जगतमा उच्च कोटिका रूपमा मानिन्छन्। उनले लेखेका मुनामदन, सुलोचना, शाकुन्तल, भिखारी, वनकुसुम, लक्ष्मी कविता सङ्ग्रह जस्ता आदि कृतिहरूले नेपाली जनमानसमा गहिरो छाप पुर्याएको छ। विशेष गरी मुनामदन खण्डकाव्य उनले लेखेको कृतिहरूमध्ये उच्च प्रचलितमा रहेको छ। उनको मुनामदन कृतिलाई बालबालिकादेखि युवा तथा वयोवृद्धसम्मले मनमा नै गुनगुनाउने गरेको पाइन्छ। साँच्चै जो कोही पाठकलाई पनि मुनामदनले सहजै हृदय पगाल्न सक्दछ।
लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 साल कार्तिक 27 गते शुक्रबारका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। लक्ष्मीप्रसाद देवकोटा तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मी देवकोटाका 6 भाइ छोराहरूमध्ये साहिला छोरा थिए। उनको न्वारानको नाम तीर्थमाधव देवकोटा भए तापनि तिहारको लक्ष्मी पूजाका दिन जन्मिएका हुनाले उनलाई लक्ष्मीको प्रसाद ठानी लक्ष्मीप्रसाद देवकोटा भनिएको हो। उनका 7 जना दिदीहरू पनि थिए।
लक्ष्मीप्रसाद देवकोटा एउटा सर्वसाधारण परिवारमा जन्मिएका थिए। त्यति बेलाको रूढिवादी ग्रस्त समाज र गरिबीको ग्रहणले निलिसकेको एउटा गरिब देशमा देवकोटाले निकै सामाजिक, राजनैतिक, शैक्षिक र आर्थिक सङ्घर्ष गर्नु परेको थियो। जे भए पनि देवकोटामा भने एउटा अद्भुत साहस र जाँगर थियो। उनी सानै उमेरदेखि लेखपढ गर्न ज्यादै रुचि राख्दथे। यो देखेर बुबा तिलमाधवले आफूले रचना गरेका कविताहरू पाठ गरेर सुनाउँथे र देवकोटालाई पनि घोकाउने गर्दथे।
कविता पाठ गर्दा आउने एक प्रकारको मजाले कवि देवकोटालाई हृदयभित्रदेखि नै कविता लेख्ने बाढी चल्दथ्यो भने बुबाले लेखेका कविताहरू उनी खाली पानामा हुबहु सार्दथे। यसरी कविता सार्दा सार्दै र गाउँदा गाउँदै उनको मस्तिष्कमा कविताका बीजहरू यसरी झाँगिन पुगे जहाँ आज नेपाली भूमि एउटा कविताको उर्वर भूमिमा चिनिन्छ। देवकोटा यस्ता युगका महाकवि बन्न पुगे जहाँ नेपालीहरूका पुस्तौँ पुस्तासम्म पनि उनले निर्माण गरेको साहित्यिक राजमार्गमा आधुनिक साहित्यिक रथहरू दौडिरहेको इतिहासले औँल्याइरहेको पाइन्छ। देवी प्रसाद नेपालको जन्म विक्रम सम्वत 2030 वैशाख 18 गते नेपालको गोलधाप झापामा भएको थियो। हाल उहाँ नेपालको भक्तपुरमा बसोबास गर्दै आउनुभएको छ। उहाँ गद्य तथा पद्य दुवैमा उत्तिकै कलम चलाउन सक्नुहुन्छ। उहाँद्वारा थुप्रै कृतिहरू प्रकाशन भइसकेका छन्। श्रद्धाञ्जली खण्डकाव्य, छन्दको सुगन्ध, माटो र मुटु जस्ता थुप्रै कृतिहरू नेपाली साहित्यका भण्डारमा भित्राइसक्नु भएको छ। कवि देवी नेपाल समालोचना तथा बाल साहित्यमा पनि उत्तिकै कलम चलाउने एक मेधावी कविका रूपमा चिनिनुहुन्छ। आउनुहोस्, कवि देवी प्रसाद नेपालद्वारा रचित यो माटो र मुटु पुस्तकबाट सम्प्रेषण गरिएको कविता सुन्नुहोस्। कविताको विषय रहेको छ एउटा पत्र देवकोटालाई। कविता शार्दूल विक्रीडित छन्दमा रचिएको छ। कवितालाई प्रस्तुत गर्दै हुनुहुन्छ मणिराम धिमाल दिपित।
ए स्रष्टा युगका अनन्त दिलका, ए शब्दका सागर, एउटा पत्र पठाउँदैछु अहिले, स्वीकार होस् आदर। धेरै वर्ष बिते फिरेन जनको त्यो मानवी भावना, यात्री झैँ बुइमा चढेर अहिले खोज्दैछ देउता नयाँ। त्यस्तै छिन् मुना विलाप घरमा, उस्तै छ अहिले पनि, लासा होइन कता रमा मदन छन् फर्केन गोरे पनि। ठालुसी जिउँदैछ त्रास मनले, बाँच्छिन् यहाँ कुञ्जिनी, तिम्रा सुन्दर सिर्जना सडकमा बस्छन् भिखारी बनी। तिम्रा सुन्दर सिर्जना सडकमा बस्छन् भिखारी बनी। आगो चोर्न गयो उठेर प्रमिथस, आफै खरानी भयो, त्यागी बस्छु भनी अनङ्ग सूर्य आफै बिरामी भयो। खोला छेउ सुलोचना पनि यतै चाल्छिन् अरे बालुवा, घुम्दै आज शकुन्तला बन बनै खोज्छिन् नयाँ पालुवा। घुम्दै आज शकुन्तला बन बनै खोज्छिन् नयाँ पालुवा। औँठी भो टुहुरो कथा प्रणयको बिर्सन्छ दुष्यन्तले, औँठी भो टुहुरो कथा प्रणयको बिर्सेछ दुष्यन्तले। आस्था भङ्ग भयो दुख्यो मुलुकयो सम्झेन नेतृत्वले। बाख्रा बाघसँगै हुने मन छुने खोइ काण्डवको आश्रम, कोठा भित्र छ त्रास बाघ नरभो बैरी बन्यो आँगन। कोठा भित्र छ त्रास बाघ नरभो बैरी बन्यो आँगन। तिम्रो कान्तिपुरी महाकपटको भो राजधानी यहाँ, मन्त्रीको पद तुच्छ भो हृदयको बासा छ सन्तासमा। मन्त्रीको पद तुच्छ भो हृदयको बासा छ सन्तासमा। बाणी ती गुरुका भए अधम झन् अन्यल शिक्षा पनि, साराको रमिता भएछ कविता रितो छ प्रज्ञा पनि। तिम्रो जीर्ण कुटी अझै महलको हाँस्दैछ नेपथ्यमा, तिम्रो काव्यकला विभाजित भयो ती वंशका अंशमा। पैसा मात्र भए लुनी अनि सृजा मेन्दु बसन्ती सबै, पैसा मात्र भए लुनी अनि सृजा मेन्दु बसन्ती सबै। तिम्रो श्राद्ध भने हुँदैछ अहिले बाँधी बिरालो कतै, तिम्रो श्राद्ध भने हुँदैछ अहिले बाँधी बिरालो कतै।
दर्शकवृन्द, यहाँहरूले यो मिठो कविताको रसस्वादन गरिसक्नु भएको छ। साँच्चै भन्नुपर्दा देवी नेपाल जस्ता थुप्रै कवि मनहरूले देवकोटालाई समेट्न निकै कठिन होला। जे भए पनि हाम्रा मनभित्रका कवि, हाम्रो माटो र नेपाली तनभित्रका कवि, हामी बाँचुन्जेल, हाम्रो धरती र आकाश रहुन्जेल कवि पक्कै मर्दैनन्। यस्ता महाकवि महामानव प्रत्येक नेपालीका मनभित्र मुना र मदन भएर प्रत्येक नेपालीका आँखामा बगिरहनेछन्। भिखारी आँसु भएर सुलोचना र शकुन्तला पनि वनका चरीबरीसँगै गीतमा भाका हालेर रुन्छन्। वनलता र कुसुम सङ्गीतको मिठो बासना छरेर पवनसँगै उड्दछन्। यस्ता अनमोल कविका भावनाहरू पोख्दै कवि देवी नेपाल कविता मार्फत देवकोटालाई सम्झनुहुन्छ।
हो दर्शकवृन्द, अब भने दोस्रो प्रस्तुति उठाउने क्रममा कवयित्री निशा खनाल आर्यलज्यूको कविता प्रस्तुत गर्नेछौँ। कविता वाचन गर्नुभन्दा अघि कवयित्री निशा खनाल आर्यलज्यूको परिचय राख्न चाहन्छौँ। निशा खनाल आर्यल हाल इजरायलमा बसोबास गर्नुहुन्छ भने उहाँ नेपालको राजविराज सप्तरीमा जन्मनु भएको हो। उहाँ गद्य तथा पद्य दुवैमा उत्तिकै कलम चलाउने कवयित्रीको रूपमा चिनिनुहुन्छ। उहाँको प्रकाशित कृति एउटा कथा सङ्ग्रह अनगिन्ती चोटहरू भइसकेको छ भने प्रकाशनको तयारीमा धार्मिक कथाको सङ्गालो र थुप्रै कविताहरू रहेका छन्। पहिलो श्रृङ्खलामा प्रस्तुत गरिएको खनालज्यूको कवितामा प्राविधिक कारणले अन्य छन्द भनिएकोमा हामी क्षमा प्राप्ति छौँ। खनालको कविता मन्दाक्रान्त छन्दमा रचिएको थियो। आजको कविताको विषय रहेको छ लक्ष्मी जस्ता कवि जगतमा दाँजिने छन् कुनै कि। यो कविता पनि मन्दाक्रान्त छन्दमा नै रचिएको छ। आउनुहोस्, यो कविताको रसस्वादन लिनुहोस्। प्रस्तोता लक्ष्मण प्रयासबाट।
नेपालै हो शिरधरतीको पूज्य यो देवभूमि, झर्छन् आत्मा अमर यसमा सम्झँदै मातृभूमि। जस्तै सीता जनक पृथ्वी बुद्ध जन्म लिएका, त्यस्तै माली सृजना पथका देवकोटा भएका, त्यस्तै माली सृजना पथका देवकोटा भएका। ती छन् आत्मा अजर प्रतिभा चेतनाले भरेका, नेपालीका दिल दिल पसी ज्ञान सारा दिएका। साहित्यको विविध ढुकुटी भरिदिने ज्ञानवेता छनी महाकविजी कविकै गर्व हुन् साना एउटा। साहित्यले अतीव करुणा भरिदिने सत्यभाव, त्यस्तै माया चरम ममता पस्किने हो स्वभाव। बाल वृद्ध युवक युवती प्रौढ सारा रमाए, नेपालीका ढुकढुकी बनी प्रीतका गीत गाए। नेपालीका ढुकढुकी बनी प्रीतका गीत गाए। मेन्दु शाकुन्तल लुनी कुसुम दिव्य सुनको बिहानी, गाथा गीती सरस छमुना औ मदनको कहानी। साहित्यका विविध छ विधा लेखनीमा झुलेका, भाषा दर्शन प्रगति पथका चेतनामा फुलेका। भाषा दर्शन प्रगति पथका चेतनामा फुलेका। नेपालीका हृदय पटमा सूर्य नयाँ उधाए, स्वच्छन्दै छन् प्रवृत्ति उनका पाठ धेरै सिकाए। नेपालैका वन र पहरा गाउँ वा सहरमा घन्किरहन्छन् मधुर लहरी गीतका चेतनामा। घन्किरहन्छन् मधुर लहरी गीतका चेतनामा। हुन् यी नेता यस धरतीका सृजनाका हिमाल, लक्ष्मी हाम्रै अद्वितीय कवि ज्ञान चक्षु विशाल। तृष्णा पीडा मुटुभरि व्यथा साथमा राखी राखी, जल्दै आफू अमृत झरना पोखने हामी माथि। जल्दै आफू अमृत झरना पोखने हामी माथि। लक्ष्मी जस्ता कवि जगतमा दाज्ने छन् कुनै कि, सृष्टि हुन् कि सृजना फुलका साँच्चै नै देव हुन् यी। गर्छु श्रद्धा दिल फुलसरी पाउमा अर्पिएर, भर्छु तृष्णा सृजित रचना ज्ञान सारा पिएर। भर्छु तृष्णा सृजित रचना ज्ञान सारा पिएर। नेपालैको शिरको चुचुरो रात्रिको दीपमाला, अक्षरैको विविध कुटुरो ज्ञानको धर्मशाला। यस्तो ज्योति हिमशिखरमा बाल्ने हुनु नै कि, लक्ष्मी जस्ता कवि जगतमा दाज्ने छन् कुनै कि, लक्ष्मी जस्ता कवि जगतमा दाज्ने छन् कुनै कि। महाकाव्य कविता झरना औ निबन्धै उमार्यौ, एउटा युगको रथ तिमी बन्यौ सारथी भई कुदायौ। तिम्रा कृति अमृत फुल हुन् शिरमै मै उनु कि, तिम्रो आस्था मुटुभरि भरि त्यही डुबी पौड्यौ कि, तिम्रो आस्था मुटुभरि भरि त्यही डुबी पौडौँ कि। एउटा बुद्ध जसरी बनिए ज्ञानका दिव्य स्रोत, देवैकोटा त्यसरी जनिए भावनाका अठोट। म नै बत्ती सरी जलिदिने छन् उज्यालो कुनै कि, लक्ष्मी जस्ता कवि जगतमा दाज्ने छन् कुनै कि, लक्ष्मी जस्ता कवि जगतमा दाज्ने छन् कुनै कि।
यहाँहरूले खनालज्यूको कविता सुनिसक्नु भएको छ। कवितामा निकै गम्भीर तथा भावविभोर हुनुभएको छ। देवकोटा जस्ता महाकविको रूपमा पुनः को जन्मन सक्छ? कविसँग दाज्ने अर्को कवि को हुन सक्छ, जसले दुःखै दुःखमा बाँचेर पनि, अनेक अभाव अडचन सहेर पनि, अभावभित्र अभावै पिएर पनि यस्ता अमर कृतिहरूको सिर्जना गरे जुन नेपाली मनहरूले सधैँ गुनगुनाउँदछन्। कविलाई सम्झँदै गर्वका आँसु खस्दछन् भन्दै कवयित्री कविता मार्फत आफ्नो हर्ष उल्लासका आँसुहरू पोख्नुहुँदछ।
दर्शकवृन्द, अब भने हामी तेस्रो कोसेली लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। तेस्रो कोसेली पस्कनुभन्दा अगाडि यहाँहरूलाई कविता सम्प्रेषण गरेर पठाउनुहुने कवि रमेश खकुरेलज्यूको परिचय राख्न चाहन्छौँ। कवि रमेश खकुरेलको जन्म काठमाडौँमा भएको थियो। उहाँ कलिलै उमेरदेखि छन्दमा मिठा मिठा कविता लेखेर सबैलाई चकित पार्नुहुन्थ्यो। संस्कृतमा पनि उत्तिकै ज्ञान भएका कवि रमेश खकुरेल संस्कृतमा पनि कविता लेख्न निकै बेजोड मानिनुहुन्छ। उहाँले लगभग 2 दर्जन जति कविताहरू प्रकाशित गरिसक्नु भएको छ भने प्रकाशन हुने क्रममा थुप्रै कविताहरू रहेका छन्। आउनुहोस्, उहाँद्वारा रचित यो मिठो कविताको स्वाद ग्रहण गर्नुहोस्। प्रस्तोता मणिराम धिमाल दिपितज्यूबाट। कविताको शीर्षक छ लक्ष्मी प्रसाद। कविता बसन्त तिलका छन्दमा रचिएको छ।
लक्ष्मी प्रसाद कवि हुन् कविमा वरण्य, संसारकै कवि विषय पनि अग्रगण्य। नेपालको मुलुक नै उनले रुचाए, छाडेर अन्ततिर झल्ल यहाँ उदाए, छाडेर अन्ततिर झल्ल यहाँ उदाए। देदीप्यमान मुखमण्डल सूर्य जस्तो, चौडा ललाट परिपुष्ट हिमाल जस्तो, सङ्लो छ चित्त करुणा मय बुद्ध जस्तो, दानी स्वभाव जलपूरित मेघ जस्तो, दानी स्वभाव जलपूरित मेघ जस्तो। बोली सधैँ मधुरता परिपूर्ण बानी, आत्मा विमान तर नम्र र सौम्य बानी। बोली सधैँ मधुरता परिपूर्ण बाणी, आत्मा विमान तर नम्र र सौम्य बानी। धारा प्रवाह कविता जब बग्न थाल्छ, कोशी बगे सरी निरन्तर वेग हान्छ, कोशी बगे सरी निरन्तर वेग हान्छ। लक्ष्मी छ नाम तर यो धनका निमित्त, लोभी नभइकन कतै नदिही महत्व। बाणी विलासतिर मात्र सधैँ रमाए, खोली सफा हृदयका बेसुधा बगाए, खोली सफा हृदयका बेसुधा बगाए। नेपाल यो मुलुकका असली सुपुत्र, नेपाल यो मुलुकका असली सुपुत्र, साहित्यका महक गौरवपूर्ण पात्र, साहित्यका महक गौरवपूर्ण पात्र।
यो नाम उज्जवल रहन्छ यही छ आशा, यो नाम उज्जवल रहन्छ यही छ आशा, बाँचिरहन्छ जहिले तक मातृभाषा, बाँचिरहन्छ जहिले तक मातृभाषा।
दर्शकवृन्दहरू, यहाँहरूले कवि रमेश खकुरेलज्यूको कविता सुनिसक्नु भएको छ। कवितामा कवि निकै गर्वका साथ भन्नुहुन्छ, महाकवि देवकोटा जस्ता महामानवको जन्म नेपालमा हुनु नेपालीहरूको शिर सगरमाथा झैँ उच्च हुनु हो। उहाँ हिमाल झैँ कञ्चन दिल, बुद्ध जस्तो करुणा, नदी जस्तो दानी, वटवृक्ष झैँ शीतल प्रदान गर्ने कवि देवकोटा यो नेपाली मन र भाषा बाँचुन्जेल बाँचिरहनेछन् भन्दै कविता मार्फत उद्घोष गर्नुहुन्छ।
हो दर्शकवृन्द, अब भने हामी चौथो कोसेली लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कविता वाचन गर्नुभन्दा अघि पौडेलज्यूको परिचय राख्न चाहन्छौँ। कवयित्री राधा पौडेल नेपालको लमजुङ रिस्ती रम्गामा जन्मनु भएको हो भने हाल उहाँ टेनेसीको इन्डियानामा बसोबास गर्दै आउनु भएको छ। उहाँ गद्य तथा पद्य दुवैमा उत्तिकै कलम चलाउन खपिस मानिनुहुन्छ। उहाँका केही कृतिहरू गरिमा, मधुपर्क जस्ता पत्र पत्रिकामा प्रकाशित भइसकेका छन् भने अनगिन्ती कविताहरू प्रकाशनको तयारीमा रहेका छन्। आउनुहोस् अब भने उहाँद्वारा रचित छन्दबद्ध कविता यहाँहरू समक्ष पस्कनेछौँ। कविताको विषय रहेको छ मुना मदनका सपना। कविता शार्दुल विक्रीडित छन्दमा रचिएको छ। कवितालाई प्रस्तुत गर्दै हुनुहुन्छ प्रस्तोता लक्ष्मण प्रयास।
रुन्छिन् आज उसै गरी अझ यहाँ तिम्री मुना धरधरी, सक्दैनन् घर धान्न ती मदनले रुन्छन् कठै बरबरी। अर्काको घरबार धान्न अझ छन् प्रेमी हजारौँ यहाँ, भेडी गोठ चराउने मनुजता भेटिन्छ भोटे कहाँ। भेडी गोठ चराउने मनुजता भेटिन्छ भोटे कहाँ। जान्छन् आज विदेश एक दिनमै छाड्दै हजारौँ घर, उस्तै छन् सपना सबै मदनका दुर्दन्तका चक्कर। आमा खिन्न उदास छिन् रहर नै छैनन् भने झैँ गरी, आँखा तप्प चुहाउँछिन् दिनदिनै बन्दै सधैँ निर्झरी। आँखा तप्प चुहाउँछिन् दिनदिनै बन्दै सधैँ निर्झरी। कैयौँ आज विदेशका सहरमा छन् बाध्यतामा मुना, बस्छन् मृत्यु कुरेर हा नरकमा सुम्पेर आफ्नो तन। नारीको पहिचान बन्द घरका कोठीहरूमा बसी, बाँच्ने आशा किमार्थ छैन तर छन् मानव बलिका खसी। बाँच्ने आशा किमार्थ छैन तर छन् मानव बलिका खसी। यस्तै छन् विपना मुना मदनका छैनन् उज्याला घर, छैनन् जीवन हर्षमा र सपना छैनन् कुनै सुन्दर। छैनन् चित्त बुझाउने मन कतै छैनन् खुसीका क्षण, छैनन् आँसु सिवाय भित्र गहमा राम्रा कुनै लक्षण। छैनन् आँसु सिवाय भित्र गहमा राम्रा कुनै लक्षण। छैनन् रोग निरोध यन्त्र घरमा छैनन् कुनै औषधि, ईर्ष्या लोभ घमण्ड छन् र झगडा छैनन् कतै सम्पत्ति। छैनन् सोच विचार दृष्टि गतिला छैनन् सफा चिन्तन, छैनन् आज यहाँ मुना मदनका निस्वार्थ सङ्ला मन। छैनन् आज यहाँ मुना मदनका निस्वार्थ सङ्ला मन।
दर्शकवृन्दहरू, यहाँहरूले यो मिठो कविता सुनिसक्नु भएको छ। कवितामा कवयित्री पौडेल निकै भावुक हुनु भएको देखिन्छ। मदन जसरी आफ्नो पेट पाल्न र घर धान्न नसकेर तिब्बततिर धन कमाउन जान्छन्, मुना त्यो बिछोडको पीडा सहन नसकेर भक्कानिँदै रुन्छिन्, तडपिन्छिन्, मदनलाई सकेसम्म विदेश नजान सम्झाउँछिन्, तैपनि नियति रोकिन्न। आज पनि उही उदास छ हजार घरहरू दिनदिनै रित्तिँदैछन्। कुनै चयनको सपना ती बुढी आमाले कहिले देखिनन्। यस्तै यस्तै दुःखका सङ्घारभित्र आज पनि नेपाली जीवन बाँचिरहेको छ भन्दै पौडेल कविता मार्फत रोएकी छिन्।
अब भने कवि देव भट्टराईद्वारा रचित कविता लिएर यहाँहरूमाझ म उपस्थित भइसकेको छु। कविता वाचन गर्नु अघि देव भट्टराईको छोटो परिचय। कवि देव भट्टराई नेपालको लमजुङ जिल्लाको दुधपोखरी भन्ने ठाउँमा जन्मनु भएको थियो भने हाल उहाँ अमेरिकाको कोलोराडो राज्यको डेनभरमा बसोबास गर्दै आउनुभएको छ। उहाँ गद्य तथा पद्य दुवैमा कलम चलाउन सफल कविका रूपमा परिचित हुनुहुन्छ। अब भने प्रस्तोता मणिराम धिमाल दिपितबाट यो कविताको मिठो स्वाद लिनुहोला। कविताको शीर्षक रहेको छ प्यारा आँसु कवि भुवनका। कविता मन्दाक्रान्त छन्दमा रचिएको छ।
नेपालीका हृदयभरि छौ धन्य लक्ष्मी प्रसाद, प्यारा आँसु कवि भुवनका स्वर्गका दिव्यनाद। लेख्यौ कस्ता सरस कविता काव्यधारा प्रवाह, पढ्दै मिठो महसरी यसै निस्कने वाह वाह, पढ्दै मिठो महसरी यसै निस्कने वाह वाह। उठ्दा बस्दा हिँडडुल यहाँ गर्दथ्यौ जे तिमीले, देख्थ्यौ सुन्थ्यौ जति पनि कुरा बोल्दथ्यौ जे तिमीले। प्यारो लाग्ने नजरभरिका दृश्यलाई उतारी, लेख्यौ गायौ सलल कविता सृष्टि नै छक्क पारी। लेख्यौ गायौ सलल कविता सृष्टि नै छक्क पारी। लेख्दा लेख्दै जब समयको ख्याल भुल्थ्यौ तिमीले, खाना नाना पनि भुलिदिने गर्दथ्यौ जो तिमीले। कोही माग्ने जनसडकमा देखियो त्यही अँगाली, पैसा बाँड्थ्यौ कवि हृदयमा प्रेमको ज्योति बाली। पैसा बाँड्थ्यौ कवि हृदयमा प्रेमको ज्योति बाली। तिम्रो जस्तै दिल मनुजको साँच्चीकै आज हुन्थ्यो, यो धरतीमा न त गरिब कोही आँसु झारेर रुन्थ्यो। यो धरतीमा न त गरिब कोही आँसु झारेर रुन्थ्यो। यस्तो हुन्थ्यो कि जग जगमा देवता उत्रिएर पूजा गर्थे मनुजहरूको फुलमाला लिएर। पूजा गर्थे मनुजहरूको फुलमाला लिएर। त्यसै बिर्स्यौ मदन अहिले सम्म मुङ्ला नमै छ, पैसै पैसा भनिकन अझै यतिकै बिग्लिँदैछ। तिम्रा प्यारा मदन र मुना बीचमा प्यार छैन, तिम्रा प्यारा मदन र मुना बीचमा प्यार छैन। मान्छे तिम्रो गहन कविता पढ्छ शिक्षा लिँदैन, मान्छे तिम्रो गहन कविता पढ्छ शिक्षा लिँदैन। तिम्रा यात्री अझ पनि उही मूर्ति नै मात्र पुज्छन्, मान्दैनन् कोही प्रकट भगवान कुन्नी के अर्थ बुझ्छन्। मान्दैनन् कोही प्रकट भगवान कुन्नी के अर्थ बुझ्छन्। यी मान्छेका हृदय तलको दिव्य आँखा उगार्ने, यी मान्छेका हृदय तलको दिव्य आँखा उगार्न लक्ष्मी आऊ नवजन्मली लोकलाई सपार्न, लक्ष्मी आऊ नवजन्मली लोकलाई सपार्न।
हजुरहरूले कविता सुनिसक्नु भएको छ। कविता निकै मार्मिक तथा भावपूर्ण रहेको छ। कवि भौतिक रूपमा धन कमाएर धनी हुन नसके पनि मनको भने निकै धनी हुनुहुन्थ्यो। दीन दुखी तथा गरिबहरूलाई मनैदेखि माया र सकेसम्म सहयोग गर्न कवि कहिल्यै पछि हट्नु भएन भन्दै कवि देव भट्टराई आफ्नो कविता मार्फत कवि झैँ हामी पनि आफ्नो मनलाई उदार र फराकिलो बनाएर बाँच्न सिकौँ भन्नुहुन्छ। दोस्रो खण्डको पहिलो प्रस्तुति लिएर महाकवि देवकोटाको निकै लोकप्रिय कृति वनकुसुमबाट साभार गरिएको यो कविता यहाँहरू माझ पस्किन चाहन्छौँ। यो कविता शार्दुल विक्रीडित र बसन्त तिलका छन्दमा रचिएका छन्।
बारम्बार अपार विश्वरसका छन् छाल सौन्दर्यका, त्यो सञ्चालनमा अनेक ढङ्गका छन् रूप क्या रङ्गका। त्यो सङ्गीत टिपी प्रशान्त वनमा एकान्तको गाउने, आमा बिन बजाउनुहोस् हृदय यो संसार पग्ल्याउने, आमा बिन बजाउनुहोस् हृदय यो संसार पग्ल्याउने। आयो शब्द अगाडि सिर्जना हुँदा ओमकार विस्तारमा, झल्क्यो झिलझिल तारका बलि बनी सत्कल्पना तारमा। फुल्दै रङ्ग लिँदै सधैँ उछलिँदै बन्दै गयो जीवन, हे हे ब्रह्मा म शब्दबाट लयमा पाऊँ सदा पूजन, हे हे ब्रह्मा म शब्दबाट लयमा पाऊँ सदा पूजन। सामग्री मनमा लिएर सुरुमा रित्तो महान शून्यमा, रेखा रङ्ग दिएर रूपहरूका साहित्य लावण्यमा। फिल्मी दृश्य र जीव नाटक खडा गर्ने मनमोहन, फिल्मी दृश्य र जीव नाटक खडा गर्ने मनोमोहन। हे हे विश्व विराटमा कवि छँदै झन्कार मेरो मन, हे हे विश्व विराटमा कवि छँदै झन्कार मेरो मन। लावण्य नाम नगरी रमणीय खासा, चाका समात मधुकी रसिलो तमासा। लाखौँ सुवर्ण चुचुरा परसम्म झल्को, बल्छिन पहाड मनि स्वर्ग समान ढल्के, बस्छिन पहाड मनि स्वर्ग समान ढल्के। उच्चा परी कुसुम शोभित छन् अटाली, हेर्दा सुवर्ण वन सुन्दर श्रृङ्गमाली। उद्यानका उपरती बौलै प्रसुन, कुच्छन् वियोग मन जहाँ सुखमा रङ्गिन, कुच्छन् वियोग मन जहाँ सुखमा रङ्गिन। महाकविको लक्ष्मी कविता सङ्ग्रहबाट साभार गरिएको दोस्रो खण्डको दोस्रो कोसेली हाम्रा सहकर्मी लक्ष्मण प्रयासबाट सुन्नुहोस्। कविताको शीर्षक रहेको छ वर्षा। कविता मन्दाक्रान्त छन्दमा रचिएको छ।
वर्षा हरहर चढी वायु पङ्खी विमान, पाङ्रा घर्सी शिखर गर्जी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फरफर पार्छन् चदर हलुका लत्रिँदो मेघ होइन, लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुडिन गई शैलमा झरझराइन्। एउटा मोती लुङ्ग चुडिन गई शैलमा झरझराइन्। लेखे मैले जलदपटमा अक्षर कार घेर, इच्छा छारा प्रभु वरुणको वर्षको यो सबेर। हाँगा लच्की लहर लहरी खती पत्रिएर, बोल्दा छन्ती अमिठ सुरमा कान थापेर हेर। बोल्दा छन्ती अमिठ सुरमा कान थापेर हेर। दौरामा छन् जलधि दुईता साम्य करुणा भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट।
गोविन्द भुयलद्वारा आफ्नै स्वर तथा छायाङ्कनमा रहेको लक्ष्मी प्रसाद देवकोटाको भिखारी कविता सङ्ग्रहबाट साभार गरिएको यात्री कविता पहिलो कोसेली स्वरूप यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। गोविन्द भुयल हाल अमेरिकाको केन्टकी राज्यको लुइसभेलमा बसोबास गर्दै आउनुभएको छ। उहाँ भुटानी त्रिवेणीका निर्देशक तथा कार्यक्रम सञ्चालक समेत हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम छन्द अलङ्कार हेरेर बसिराख्नुभएका यहाँहरू तमाम साहित्यिक मनहरूमा म गोविन्द फुयालको न्यानो अभिवादन। छन्द अलङ्कारको निमित्त भनेर यो यात्री कविता यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। रविन शर्माज्यूले गाउनुभएको, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको एउटा गहकिलो कविता यहाँहरूमाझ राख्न गइरहेको छु। शब्दहरू उच्चारणको क्रममा जस्तो पुरानो रेकर्ड जस्तो नहुन सक्छ, यहाँहरूले मिलाएर बुझिदिनु होला, सुनिदिनु होला। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, कुन मन्दिरमा जान्छ यात्री। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हाँसाऊ, कुन मन्दिरमा जान्छ यात्री। सडक किनारा गाउँ छ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन
र मार्मिक कविता सुनिसक्नु भएको छ। अब भने तेस्रो खण्डको दोस्रो कोसेली स्वरूप दुर्गा रिजालद्वारा सम्प्रेषित आफ्नै स्वर, शब्द तथा छायाङ्कनमा रहेको यो कविताको मनोरञ्जन लिनुहोस्।
सम्पूर्ण आदरणीय श्रोताहरूमा मेरो नमस्कार। मेरो नाम दुर्गा रिजाल हो। म अमेरिकाको भर्जिनिया राज्यमा बस्दछु। मेरो कविताको शीर्षक छ श्रद्धाञ्जली अर्पण। लक्ष्मी नाम जुरेछ अमृतसरी, हौ ज्ञानका कुञ्जिनी, औँसीमा झलमल्ल भई चमक भो विद्यारूपी चाँदनी। लक्ष्मी हौ अवतार सार जसका स्वच्छन्दका साधनी, भाषा सलसल बग्दथे कवि तिमी हौ ज्ञान सञ्जीवनी। दिन्थ्यौ दान गरिब दिनहरूमा आफू नखाइकनै, सेवा नै मनोधर्म हो जगतको, बाँड्यौ सदा ज्ञान नै। क्या उच्च दिल थियो उदार मनका विद्वान हौ दर्पण, तिम्रो नाम अनन्त चल्दछ यहाँ श्रद्धाञ्जली अर्पण। तिम्रो मानवता भरेर कविता यात्री बनाइदियौ, तिम्रो साना दिने मुना मदनले हाम्रो चिनारी गर्यौ। तिम्रा ती रचना र पुस्तकहरू नेपाल साहित्यमा तिम्रो नाम चलाउँछन् युग युगै श्रद्धाञ्जली अर्पण। राणा शासक आत्तिएर कसरी जेलै पठाइदियो, तिम्रो जीवन कष्टले सकसले शोकाग्निमा पिल्सियो। लेख्यौ दर्जन काव्य भिन्न रूपका नेपालका दर्पण, दिन्छौ प्यारा अनन्त आँसु कविमा श्रद्धाञ्जली अर्पण। बाँड्यौ ज्ञान समुद्र सबै विषयका नौलो सुनौलो गर्यौ, भिन्दै बादर छन्दको सुरु गरी नेपालमा चम्कियौ। आफ्नो जीवन अर्पणै गरिदियौ साहित्य भण्डारमा, हाम्रो प्यारा अनन्त आँसु कविमा श्रद्धाञ्जली अर्पण। हाम्रो प्यारा अनन्त आँसु कविमा श्रद्धाञ्जली अर्पण। हस्त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रमको तेस्रो भागको अन्तिम कोसेली स्वरूप लक्ष्मीप्रसाद सुवेदीज्यूद्वारा लिखित शार्दुल विक्रीडित छन्दमा रचिएको लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गरेर रचना गरिएको यो कविता उहाँको आफ्नै शब्द, स्वर तथा छायाङ्कनमा स्वीकार्नुहोस्।
मेरो कविताको शीर्षक छ लक्ष्मीको सम्झना। यो कविता मैले शार्दूल विक्रीडित छन्दमा रचना गरेको छु। कविता यसरी अघि बढ्छ। लक्ष्मीको पनि पूजनादि सब भई आनन्द भो जीवन, घन्क्यो मादल भैलीका सुर महा आनन्द पारी मन। भैली खेल भयो ती घर घर जसै आनन्द भो झन्झन, हाम्रा सानती लक्ष्मी जन्मन गए लक्ष्मी पूजाका दिन। हाम्रा सानती लक्ष्मी जन्मन गए लक्ष्मी पूजाका दिन। शिक्षाबाट समाज उन्नत हुने तिम्रो मिठो चिन्तन, राणा शासकले बुझेन कविको नेपाल प्रेमी मन। हाली जेल महा अनेक तरहले पीडा दिए बेसरी, शासकले सुविचार छेक्न कविको सक्दैन है केही गरी।
शासकले सुविचार छेक्न कविको सक्दैन है केही गरी। यात्री भई कहिले घुम्यौ जगमहा चम्पा बनी फक्रियौ, सारा जीवन लोकका हितमा साहित्यमै सुम्पियौ। साह्रै सुन्दर झ्याउरे लयमा मुना मदन पस्कियौ, यस्तै धेर कृति दिएर कविजी संसार छाडी गयौ। मान्छे पागल पागलै छ दुनियाँ, हामी सबै पागल, लक्ष्मीको दिलभाव नबुझ्ने जनती साँच्चै ठुला पागल। पागलपन जब उर्लियो र कविको आयो सुनामी बनी, पागल झैँ कविले लेखे ती कविता आफैमा पागल बनी। पागल झैँ कविले लेखे ती कविता आफैमा पागल बनी। नेपाली जबसम्म यस धरतीमा बाँचिरहन्छन् कतै, तिम्रो मृत्यु हुँदैन है प्रिय कवि बाँचिरहन्छौ सधैँ। तिम्रा ती कृतिहरू विश्वभर नै बास्ना छरुन् मगमग, हाम्रा प्रिय कवि नेपाल जननी बाँचिरहु सर्वदा। हाम्रा प्रिय कवि नेपाल जननी बाँचिरहु सर्वदा। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम छन्द अलङ्कार कस्तो लाग्यो? हजुरहरूको अमूल्य सल्लाह, सुझाव तथा सकारात्मक प्रतिक्रियाको हामी सदैव अपेक्षा गर्दछौँ।
आगामी श्रृङ्खलामा हामी हजुरहरू समक्ष मिठा मिठा कोसेलीहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने हामी प्रस्तोता द्वय कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्ते।